हेलो नमस्ते सेवारो, गुड मर्निङ साथीहरू।
आगो पनि फुक्ने बेला भयो।
तपाईलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र म पनि सन्चै छु। आज चाहिँ बिहानी भइसकेको छ र मैले आगो पनि फुकिसकेको छु।
आगो भयो त।
अब आगो फुकेर तातो पानीहरू बसाउने बेला भइसक्यो। तातो पानी बसाएर अब खाजाहरू बनाउनु पर्ने हुन्छ।
आजको खाजा चाहिँ यहाँ सिम्पल तरुल उसिनेको छु। आजको बिहानको खाजा। आइज साङसाङ।
चन्द्रेलाई चन्द्रे त उसको
ओ दादा,
बोलाउँदा बोल्दैनस् कि
दादा आउनुभयो। बाइकमा जाने?
फेरि अरे बालुटार त्यतै ट्युसन गएको नि।
ए ट्युसन गएको यतिखेर? अब प्रताप र उसको बाजे, साङसाङको बाजे अब माथि भालटार जानुभएको रे। हजुर, यहाँ खिचेको नि। कता गएर आउनु भएको? ए ए ल ल ल। अनि यो चाहिँ के हो? यो के गर्नु लानु भएको?
माउ
पाल्नलाई? ए कसकोदेखि ल्याउनु भएको?
होइन, दिएको।
दिएको? कसलाई? रोडमा हिँड्ने रे हौ साङसाङ। यता माथि जाने कि घर जाने हो? अनि यता यता तल जाउँ, तल। आफै हिँड्नु न ल, हिजो अस्ति कस्तो, आफै हिँड्नु ल। आउनु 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 न, आउनु यता यता तल आउनु। अब माथितिर पो जान्छ, यता आउनु। लड्छ है, लड्नुहुन्छ है साङसाङ। ए फेरि उठेर हिँड्नु, उठेर उठेर हिँड्नु छिटो। ला बाइक आयो है, छिटो हिँड्नु, उठ्नु। लड्छ सब, बिस्तारै हिँड्नु, बिस्तारै। स्टाइल पारेर हिँड्छ अनि बिस्तारै। अब कता गएको? लडिन्छ है, ब्रेक लाग्दैनस् नि ओह्रालोमा। ए बिस्तारै पो हिँड्नुपर्छ त। ओह्रालो छ नि यहाँ, हेर त यस्तो ओह्रालो छ। ओ पापा, पापा आउनुभयो, पापा उता उता, पापा पापा आउनुभयो, पापा आउनुभयो।
पापा आउनुभयो, पापा आउनुभयो। जाने त्यता होइन हौ, पछाडि।
चढ
लु साङसाङ कहाँ जाने?
चढेन।
लड्छ अहिले।
खाजा पाकेछ।
ल अब बाइकमा चढेर लाग्यो है घरसम्म। त्यहाँ तल सँगै बाइकमा चढ्नु त मन पराउँछ। लु अब घर आइपुग्यो। लु कति चाहिँ मन पराउने बाइक चढ्नु। अहिले ओर्लिन मन मान्दैन। लु तपाईँ निस्कनु त। लु बोक्नु, यो मान्दैन पो, मैले अहिले बोकेर।
खाजा खानु जाउँ। ए ए ए ए
किन चाहिँ नमान्ने होला, खालि बाइक भनेपछि चाहिँ।
चोय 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 नानी लै लै बोजू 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 नानी लै लै चोय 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 नानी लै लै बोजू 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 नानी लै लै बोजू चोय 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 नानी लै लै।
घर आइपुग्यो है। ल्याउनु भयो दही, यति धेरै दही अनि पनिर ल्याउनु भयो।
हुँदैन अब
सँगसँगै चकचक।
लगेको सोमबार। अब यो
यहाँ राख्नु ल, उयो पोखिन्छ।
त्यति छिटो तेरो अझै।
साथीहरू, म चाहिँ अहिले यहाँ असुरो टिप्न आएको छु। असुरो चाहिँ हाम्रो यो बाटो छेउछेउ हुँदी हुन्छ। अनि असुरोको फुल चाहिँ खासमा चाहिँ सब्जी पनि हुन्छ र एउटा मेडिसिन औषधि पनि हुन्छ प्रेसर हाईहरूलाई। अनि अरू पनि थुप्रै थुप्रै मेडिसिनहरू हुन्छ अरे। मेन चाहिँ त्यही प्रेसर हाईलाई चाहिँ एकदमै काम दिने हुन्छ यसले। मेरो ससुरा बुबाको चाहिँ प्रेसर हाई भएको कारणले यो चाहिँ अब कहिले अलिक हाई भएको बेला या नर्मल खानामा पनि कहिलेकाहीँ सब्जी मिठो हुन्छ। तपाईँहरूलाई म एक दिन सब्जी बनाएको भिडियो पनि देखाउँछु है त। र म अब यो असुरोको फुल टिप्दैछु कुनै अलिक अप्ठ्यारोमा। अनि त्यो अप्ठ्यारो भएकोमा त अब टिप्न पनि सकिँदैन। अनि यहाँ नजिक नजिकको चाहिँ अब हातले भेट्न सक्ने खालको चाहिँ गरी चाहिँ अब त्यो टिपिन्छ। अनि अलिक पर परको चाहिँ अलिक भिड छ, सो टिप्न सकिँदैन। टिप्न सकिने अब सकिने जति चाहिँ टिप्दैछु साथीहरू। यो चाहिँ अर्को मैले एउटा सुनेको यो असुरोको पात अनि अदुवा अनि मह मिसाएर खायो भने चाहिँ खोकीको दबाई पनि हुन्छ अरे। वाउ, आकाशमा कस्तो दामी प्रकाश आइरहेको छ बादलले छेकेर। यो चाहिँ असुरोको फुल मैले फुल फुल टिपेर ल्याएको छु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिन्छ र खानुमा पनि उस्तै औषधीय गुणहरू भएको प्रेसर हाईको चाहिँ एकदमै राम्रो दबाई हो यो साथीहरू। तपाईँहरूको गाउँतिर पनि पाइन्छ भने कमेन्टमा मेरो गाउँमा पनि पाइन्छ भनेर लेखिदिनु होला साथीहरू।